नमस्कार, म भाग्य न्यौपाने तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज पनि मेरो हातमा यो होमियोप्याथिक औषधि छ। यो यहाँहरू धेरै नेपालीले थाहा पाइसक्नु भएको छ। मेरो फेसबुक र तात्तातो खबरमा मैले केही समय अगाडि मारवाडी सेवा समितिले चाहिँ नेपाल र नेपालीका लागि चाहिँ यो निःशुल्क अहिले महामारी कोभिड-19 को छ, यो बेलामा चाहिँ इनर्जी बुस्ट गर्नका लागि केही राम्रो हुन्छ यो होमियोप्याथिक औषधि चाहिँ सबै नेपालीले खाइदिनु है भनेर मारवाडी सेवा समितिबाट सबैले आग्रह गर्नुभएको थियो र यो छोटो समयमा धेरै नेपालीले खाइसक्नु भएको छ र उहाँहरू अझै पनि सन्तुष्टि हुनुहुन्न, किनभने अझै धेरैले खाइदिए हुन्थ्यो भनेर उहाँहरूले मसँग पनि कुरा गर्नुभयो। र हरेक दिन अहिले पनि धेरै जिल्लामा, विकट जिल्लादेखि लिएर राम्रै सुगम जिल्लादेखि दुर्गम जिल्लासम्म यो औषधि पुगिसकेको छ। धेरैले त खाइसक्नु भएको छ। आजको यो भिडियोमा चाहिँ कसले खानुभयो, यहाँहरूले यो औषधि प्रयोग कसले गर्नुभयो, देशभित्र मेचे महाकाली कुन जिल्लाबाट प्रयोग गर्नुभयो, यहाँहरूले खानुभयो भने आफ्नो अनुभव पनि कमेन्ट गरिदिनु होला र खानुभएको छैन तपाईँ कुन जिल्लामा हुनुहुन्छ र तपाईँ खान चाहनुहुन्छ भने पनि यहाँहरूले थोरै कमेन्ट गरिदिनु होला। यो औषधि तपाईँकै गाउँठाउँसम्म आउँछ, निःशुल्क, कुनै पनि पैसा तिर्नु पर्दैन। कहीँ तपाईँले यही बट्टालाई, यही औषधिलाई चाहिँ हामीले यहाँबाट मारवाडी सेवा समितिबाट पठाएर फलानाले लिएर बेचेको छ भनेर थाहा पाउनुभयो भने नि हामीलाई कल गरे हुन्छ, होइन त? आज म मारवाडी सेवा समितिकै भवनमा आएको छु। उहाँहरूलाई नै म सुरुमा चाहिँ स्वागत गर्छु। तिनजना मात्रै हुनुहुन्छ, अस्ति धेरैजना हुनुहुन्थ्यो। नमस्कार सबैलाई।
नमस्कार।
औषधिकै विषयमा जाउँ है। मारवाडी सेवा समितिको विषयमा गयो भने चाहिँ धेरै उदाहरणीय कामहरू गर्नुभएको छ हजुरहरूले र आज चाहिँ होमियोप्याथिक औषधिलाई नै जोड्नेछौँ हामी। पछिल्लो समय यसको अपडेट दिनु पर्ला।
धन्यवाद भाग्यजी।
हजुर
तपाईँले यसभन्दा अगाडि पनि हाम्रो कुरा सुनेर सारा जनतालाई सुसूचित गरिदिनु भयो।
हजुर
त्यसले गर्दाखेरि हाम्रो यो काम हामीले जुन चाहेको थियो त्यो काममा केही टेवा, केही मात्र के भन्नु, धेरै नै टेवा पुगेको छ।
हजुर हजुर
आजसम्म हामीले 1 करोड 5 लाख व्यक्तिलाई पुग्ने औषधि वितरण गरिसक्यौँ र अझ पनि हामीले सन्तोष छैन।
हजुर
तपाईँले भर्खर भन्नुभयो, हामीलाई किन सन्तोष छैन भने हाम्रो देशमा 3 करोड जनसङ्ख्या, 3 करोड जनसङ्ख्यामा 50-60 लाख व्यक्तिहरू बाहिर हुनुहुन्छ, तैपनि 2 करोड 40 लाख हामी नेपालमा छौँ।
हजुर विदेशमा। हजुर
यो औषधि खाएको कारणले हिजो अस्ति पनि हामीका धेरैजना आउनुभएको थियो। उहाँहरूको भनाइ के थियो भने यो औषधिको खाएको कारणले नै हाम्रो नेपालमा यो महामारीले त्यत्रो महामारीको रूप लिन सकेन, यो औषधिले धेरै नै सहयोग गरेको छ भनेर भन्नुभएको छ।
हजुर
तैपनि खाने मान्छेले अब हाम्रो भनाइ चाहिँ के भने अझ पनि हाम्रो सन्तोष कमसेकम 2 करोड व्यक्तिले खानुभयो भने यो सम्भावना, रोग लाग्ने सम्भावना धेरै नै कम हुन्छ।
जो खाने मान्छेले चाहिँ हजुर हजुर हजुर
हिजो अस्ति मात्रै मैले के थाहा पाएँ भने जर्मनमा चाहिँ यो औषधिको धेरै नै प्रयोग भएको छ र त्यहाँ त यति यसको माग भइरहेछ यो औषधिको।
हजुर
त्यसको एउटै कारण यो औषधिले इम्युनिटी बुस्टअप गर्छ, साथसाथै रोग लागेको व्यक्तिहरूलाई पनि धेरैलाई फाइदा गरेको छ भनेर पनि थाहा पाएँ। अहिले बम्बईमा ठुलो महामारी भइरहेछ, दिल्लीमा ठुलो महामारी भइरहेछ।
हजुर हजुर
दिल्लीमा पनि यो औषधिको धेरै नै खाए, धेरै प्रयोग गरियो।
प्रयोग गरिएको छ है।
धेरै प्रयोग गर्दाखेरि त्यहाँ पनि अहिले बिस्तारै घटेर गइरहेको छ।
हजुर हजुर
बम्बईमा पनि 2-2 घन्टा 3-3 घन्टा लाइन बसेर मान्छेहरूले किनिरहेछन् भन्ने कुरा पनि सुनेको छु।
हजुर हजुर जस्तै अरू देशमा चाहिँ यो औषधिको बिक्री भएको छ भने नेपालमा चाहिँ मारवाडी सेवा समितिले सबै नेपालीको लागि फ्रीमा दिनुभएको छ है,
एकदम एकदम हामी पुरा निःशुल्क दिइरहेछौँ। हाम्रो अहिलेसम्म 77 जिल्लामा औषधि पुगिसकेका छ।
निःशुल्क छ है। हजुर
70वटा हामीले डिपो बनाएका छौँ। त्यो 70वटा डिपोबाट हामीले औषधि वितरण गर्दैछौँ।
हजुर
त्यो बाहेक पनि हामीलाई कसैले पनि कुनै पनि गाउँबाट जिल्लाबाट हामीलाई अनुरोध गर्नुभयो भने हामी त्यहाँ औषधि पुर्याइदिन्छौँ।
पठाइदिन्छ। जस्तै मैले पनि यसको भिडियो बनाएँ र मेरै गाउँमा पठाउनको लागि पनि मैले गाउँको भाइ जो मेरो काकाको छोरालाई चाहिँ पवन सरलाई कल गरेर चाहिँ औषधिको बारेमा भन्नु न भनेर, किनभने हामी चाहिँ विभिन्न ठाउँमा रातमा गयौँ, उहाँहरूले हाम्रो गाउँसम्मै पुर्याइदिनु भएछ र गाउँलेहरू सबैले खानुभयो भनेर मलाई घरबाट पनि आयो। दिदीको घर फिदिममा थियो 5 थरमा, दिदीले पनि 5000 जनालाई मैले बाँडेँ त्यो औषधि पाएँ भन्नुभयो। त्यसै तपाईँ पनि यो भिडियो हेरिसकेर अब मनमा डाउट लागेको छ भने चाहिँ नखानु, किनभने यो के होला कस्तो होला भन्ने होइन। तर यसमा चाहिँ नेपाल सरकारबाट म उता दादाहरूसँग जान्छु है त। नमस्कार दादा है त, के छ हजुरहरूको अहिले पछिल्लो खबर?
नमस्कार। पछिल्लो खबर त्यही छ, अपडेट जुन अहिले भन्नुभयो 1 करोड 5 लाखलाई हामी पुर्याउन सफल भयौँ। र अर्को एउटा यसमा कुरा के थप्छु भने म जुन पछिल्लो समयमा यहाँले चाहिँ यो औषधिको बारेमा जानकारी दिनुभएको थियो सबैलाई, त्यसले चाहिँ नेपालभित्र मात्रै होइन, तपाईँको चाहिँ नि धेरै व्यक्तिहरू सिक्किम, दार्जिलिङ, कालिम्पोङ, आसाममा बस्ने हाम्रो नेपाली भाषीहरू विशेष गरेर उहाँहरूले पनि तपाईँको चाहिँ नि यो कार्यक्रम हेर्दो रहेछ र उहाँहरूले कार्यक्रम हेरिसकेपछि उहाँहरूले चाहिँ नि आफ्नो कोही यहाँ नेपालमा बस्ने रिलेटिभहरू, साथीहरू मार्फत यो औषधि मगाउनु भयो।
हजुर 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 भिडियोहरू हजुर
र त्यसै गरिकन जुन तपाईँको अब कुवेत, कतार, मिडल इस्टमा अनि युके, युएस उता पनि यो औषधि धेरै पुगेको छ।
हजुर युएस एकदमै
किनभने धेरै नेपालीहरू जो विदेशमा बस्नुहुन्छ उहाँहरूले तपाईँको कार्यक्रम हेरिसकेपछि यो औषधिको बारेमा थाहा पाउनुभयो। उहाँहरूले चाहिँ नि अनि आफ्नो नेपालमा बस्ने साथीभाइ, आफ्नो नातेदारहरूसँग रिक्वेस्ट गरेर यो औषधि मगाउनु भएको छ र उहाँहरूले हामी कहाँ यहाँ लेखाएर यो औषधि मलाई युके पठाउनु छ, यो औषधि मलाई चाहिँ नि युएस पठाउनु छ भनेर लेखाएर लाँदै हुनुहुन्छ।
हजुर। जस्तै तातो खबरमा मलाई पनि अमेरिकाबाट धेरैजनाले विभिन्न देशबाट, बेल्जियमबाट पनि भन्नुभयो, अरू अरू जर्मनीबाट चाहिँ आएन, जर्मनीमा यो औषधि त्यहीँ रहेछ होइन, अरू देशबाट धेरैतिरबाट भन्नुभयो। मैले सोचेँ अहिले त प्लेन बन्द छ, खासै भने यति उड्दैन, अनि खुलेपछि चाहिँ उहाँहरूले के गर्नुहुन्छ भने विदेशमा बस्ने नेपालीले खान चाहनुभयो भने त्यहाँ पनि सेवा सुविधा छ।
यस्तो छ, यो हामीहरू यसमा पनि हामीहरू सल्लाह गर्छौँ, हामी पछि पर्दैनौँ।
हजुर
यदि विदेशमा बस्ने नेपालीहरूले पनि र विदेशमा बस्ने अरू नेपाली बाहेक अरूले पनि यदि खान चाहनुहुन्छ भने त्यसको लागि पनि हामी तयार हुन्छौँ। नेपाली मात्रै त हामी प्रायोरिटीमा राख्छौँ नै, र त्यसपछि अरू पनि यदि खान चाहनुहुन्छ भने त्यसको लागि पनि हामी पछि पर्ने छैनौँ।
हजुर।
मारवाडी सेवा समिति त्यो कामको लागि पनि अगाडि बढ्छ।
यो कति 2-3 महिनाको अन्तरालमा भिडियो बनाएको हामीले सुरुमा कति भयो होला, आज कति दिन जति भयो?
हजुर,
1 महिना भयो है।
त्यो करिब एक महिनाभन्दा केही 2-4 दिन बढी भयो होला।
त्यतिखेरसम्म 17 लाखले खानुभएको थियो भनेपछि 87-88 लाख त यो एक महिनामै औषधि गएछ
17 लाखले खानुभयो थियो। हजुर, अहिले प्रतिदिन हामी 3 लाख व्यक्तिलाई पुग्ने औषधि चाहिँ नि प्याकिङ गरेर उत्पादन गरेर हामीहरू वितरण गर्दैछौँ।
उत्पादन
र यहाँलाई अर्को एउटा जानकारी के दिउँ भने, जस्तो अब अहिलेको परिस्थिति भनेको त्यति सहज छैन, ट्रान्सपोर्टेसन सबै चलेको छैन, देशैभरि चाहिँ नि पुर्याउन गाह्रो छ।
मार्केट। हजुर हजुर गाह्रो छ।
यो परिस्थितिमा पनि मारवाडी सेवा समितिले आफ्नै खर्चमा विभिन्न ठाउँमा औषधि पुर्याइराखेको छ।
हजुर
कहीँसँग हामीले ट्रान्सपोर्टेसनको सम्म पनि कोहीसँग 1 रुपियाँ लिएको छैन, सबै हामीहरूले यहीँबाट चाहिँ नि ट्रान्सपोर्टेसन पे गरेर औषधि पठाइरहेका छौँ।
हजुर। निःशुल्क भनेपछि सबै निःशुल्क भयो, औषधि मात्रै होइन, निःशुल्कै भयो।
हजुर, ट्रान्सपोर्टेसन समेत पनि हामीहरूले चाहिँ नि आफैले भ्याएसम्म सबै ठाउँमा हामीले आफै पठाउँदैछौँ। जुन हाम्रो 70वटा डिपो छ, त्यो 70वटा डिपोमा हामीहरूले निःशुल्क औषधि त्यहाँसम्म पुर्याइरहेका छौँ।
जस्तै यो भिडियोमा पनि कोही इच्छुक खान चाहनुहुन्छ भने उहाँहरूको पनि सम्पर्क गर्ने कसरी, म नम्बर राख्नेछु है, पुरानै नम्बरमा सम्पर्क गर्न सकिन्छ किन?
हजुर,
हामी नयाँ नम्बर दिन्छौँ तपाईँलाई।
त्यसमा केही लिस्टहरू अपडेट भएको छ, केही केही व्यक्तिहरू अरू नयाँ पनि जोडिनु भएको छ।
हजुर हजुर।
हामीहरू त्यो लिस्ट यहाँहरूलाई उपलब्ध गराइदिन्छौँ।
म एकचोटि माइक पढेर सार्छु है त। दादा नमस्कार है।
नमस्कार।
जस्तै औषधितिरै जाउँ हामी है, 1 करोड 5 लाखले खाइसक्नुभयो औषधि है, कस्तो लागिरहेछ यो काम गर्दाखेरि? अब सेवा भनेको आत्मसन्तुष्टिको लागि पनि भनिन्छ है।
हामीलाई एकदमै राम्रो लागिरहेछ।
हजुर
यो हामीले सेवा गर्ने हामीलाई यस्तो लागेकै थिएन, यस्तो अवसर हामीले सेवा गर्न सक्छौँ, यस्तो आउँछ भनेर।
हजुर
अहिले हामीले सेवा गर्दा यति खुसी लागेको छ र यति जहाँ पनि हामीलाई यो औषधि हामीलाई उपलब्ध गराइदिनुहोस् भनेर मान्छे यति फोन आउँछ, यति घरमै लिन आउँछ, कति ठाउँमा हामीले नै पठाइदिन्छौँ, आफै पुर्याइदिन्छौँ।
हजुर
विभिन्न ठाउँबाट यस्तो औषधिहरू धेरै माग भइरहेछ र धेरै खाइरहेछ र हामीलाई धेरै खुसी लागेको छ यो औषधिबाट।
हजुर। यसमा अब जो जसले खानुभएको छैन उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अनि उहाँहरूलाई जसले खानुभएको छैन उहाँहरूलाई यो औषधि एकदमै राम्रो छ। हामीलाई विभिन्न व्यक्तिहरूले, खाएका व्यक्तिहरू हाम्रो चिनजान सम्पर्ककोले फोन गरेर यो औषधि धेरै राम्रो छ, हामीलाई पुरानो पुरानो रोगहरूमा पनि धेरै फाइदा गर्यो, यो औषधिले धेरै राम्रो छ। अब हामी त्यसो हुनाले के भन्छौँ भने सबैलाई यो औषधि खाइदिनुहोस्, यो औषधि एकदम राम्रो छ र सबैलाई खानुभन्दा पहिला हामीले नै सबै परिवारले सबैलाई, हाम्रो सदस्यहरूलाई सबैलाई हामीले खुवाएर अनि सबैलाई खानलाई अनुरोध गरेका हौँ र अझै बाँकी जो छ उहाँहरूलाई पनि यो औषधि खाइदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ।
एकदमै यो सपोर्टको लागि एकदमै thank you so much. म माइक तान्छु है त, भन्नुहोस् त।
अनि अलिकति के भने जस्तो हाम्रो अहिले महासचिवजीले भन्नुभयो यो औषधि हामी आफ्नै खर्चमा पुर्याइदिन्छौँ।
हजुर हजुर
अहिले हामीले ट्रान्सपोर्टबाट अहिलेको कठिन परिस्थितिमा 77 जिल्लामा हामीले औषधि पुर्याइसकेका छौँ र हामीले कोही कोही ट्रान्सपोर्टमा हामीले यो औषधि पुर्याउन पठाउँछौँ।
हजुर
ट्रान्सपोर्टवालाहरूले पनि यति खुसीका साथ यो औषधि लिएर जान्छन्, तपाईँहरूले यत्रो सेवा गर्नुभएको छ, यो हामीले पनि पैसा लिन मिल्दैन, हामी लिँदैनौँ, हामीले दिन्छौँ ल तपाईँहरूको कष्ट कति लाग्यो लिनुहोस् भन्दाखेरि पनि उहाँहरूले पनि होइन हामी पनि सेवा गर्छौँ, तपाईँहरूले यत्रो सेवा गर्नुभएको छ, हामीले यति गर्न नसक्ने भनेर यस्तो यस्तो पनि आइरहेको छ ट्रान्सपोर्टवालाहरू पनि।
हजुर, ट्रान्सपोर्टबाट पनि आउँछ है,
अनि हामीलाई कति खुसी लाग्छ त्यस्तो हुँदाखेरि, ल उहाँहरूले पनि यसमा सहयोग गर्नुभयो भन्ने कुरा सपोर्ट गर्नुभएको छ।
एकदमै सपोर्ट गरिदिनु भएको छ है।
जसले पनि यो औषधिको कुरा हुन्छ सपोर्ट गर्ने उनी राख्छ कि ओहो यो त मैले सहयोग गर्नै पर्छ, यो मारवाडी समाजले यति राम्रो गरेको छ यसमा।
पक्कै पनि म सोध्छु, म माइकलाई म यता तान्छु है त, र म सुरुमा क्यामेरा मतिर कैद गर्छु। करिब एक महिना अगाडि चाहिँ मेरो फेसबुकमा र धेरै मेसेन्जरतिर पनि जो भिडियो चाहिँ यहाँहरूले हेर्नुभयो होला, कोरोनाको औषधि के के भनेर विभिन्न तरिकाले विभिन्न ठाउँमा न्युजहरू आयो, त्यो आफ्नो तरिकाले आएको छ। तर यो रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने, रोग लाग्नबाट चाहिँ बचाउने र यसले चाहिँ साइड इफेक्टहरू केही पनि छैन यसको भनेर उहाँहरूले जुन मारवाडी सेवा समितिले चाहिँ यो औषधि सबै नेपालीलाई दिएपछि खानेहरूसँग पनि मैले भेटेँ, भाइ मैले त्यो औषधि बोकेर बसेको थिएँ, जब भाग्य भाइको भिडियो आयो अनि मैले चाहिँ खान थालेँ भनेर पनि मलाई धेरैजनाले भन्नुभएको थियो। यो औषधिको लागि पनि म अलिकति सम्बन्धित म दादासँगै सोध्छु है त, जस्तै नेपाल सरकारबाट यो स्वीकृत चाहिँ छ कि छैन? अस्ति आउँदा त पेपर थियो, बिचमा फेरि स्वीकृत हो कि होइन भन्ने कुरा पनि आयो है, यसको चाहिँ के हो यो?
यो यसो छ, नेपाल सरकारबाट स्वीकृत नभएको भएदेखि हाम्रो यो जुन संस्था छ एउटा अधिकृत र धेरै नै सम्मानित संस्था हो।
हजुर हजुर
हामी कुनै पनि काम सरकारले नगरेर सरकारले नमानेको काम हामी गर्दै गर्दैनौँ।
हजुर
नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गत आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग भन्ने एउटा छुट्टै विभाग छ।
हजुर
त्यो विभागले वैशाख 15 गते को प्रोटोकलमा यो औषधिको राखेको छ र यो औषधिको नाम मात्र राखेको छैन, यसले इम्युनिटी रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्छ भन्नुका साथसाथै यसले कसरी खाने भनेर पनि उसमा उल्लेख गरिरहेको छ, डोज समेत उल्लेख गरिरहेको छ।
हजुर हजुर हजुर
पहिले चाहिँ 3 दिनसम्म लगातार एक एक गोली 3 दिन खाने खाली पेटमा बिहान, त्यसपछि हप्ता हप्तामा 3 दिन, 3 पटक 3 हप्तामा खाने गरिकन एक व्यक्तिले जम्मा एक महिनामा 6 गोली खाने भनेर उनीहरूले प्रोटोकलमा राखेको छ।
हजुर हजुर
त्यही आधारमा हामी अगाडि बढेका हौँ। जुन यहाँले भन्नुभयो बिचमा विभिन्न किसिमको खबर आयो भन्ने कुरा, अब यस्तो छ, यसमा यो औषधि हामीले निःशुल्क बाँडिरहेका छौँ।
हजुर
मैले भर्खर पनि भने भारत तथा अरू विदेशमा त यो औषधि बिक्री भइरहेको छ।
हजुर
त्यस्तै हाम्रो यहाँ पनि धेरै व्यक्तिहरूले औषधि बिक्री गरेर त्यसबाट केही नाफा लाभ लिने होला। अब हामीले सित्तैमा बाँडिसकेपछि उनीहरूलाई त जुन एउटा नाफा हुने थियो त्यसमा नोक्सान पनि भयो, त्यो कारणले पनि हुनसक्छ।
हजुर
र अरू केही यस्ता व्यक्तिहरू पनि छन् जसले यो कुरा काट्ने उनीहरूको बानी नै हुन्छ।
हजुर
म एउटै कुरा के यहाँहरूलाई अनुरोध गर्न चाहन्छु भने आजसम्म हामीले 1 करोड 5 लाख व्यक्तिलाई पुग्ने औषधि बाँडिसक्यौँ। एकजना व्यक्तिले पनि आएर अहिलेसम्म हामीलाई यो औषधि खाइसकेपछि मलाई यस्तो प्रब्लम भयो भनेर भनेको छैन।
हजुर,
बरु धेरै औषधि खानुभएका मान्छेहरूले आएर हामीलाई पुरानो पुरानो रोगमा पनि हामीलाई फाइदा भयो, यसले हाम्रो धेरै नै राम्रो भइरहेछ, अरू हामी फर्दर आफ्नो उपचार गराउनलाई होमियोप्याथिकमा कसरी गरौँ भन्ने किसिमको रायहरू मागिरहेछन्।
उहाँहरूले आएर चाहिँ हजुरहरूसँगै अझ यसले राम्रो गर्यो भन्नुभएको छ है।
अब मेरो चाहिँ के अझ फेरि अनुरोध छ भने अस्ति भाग्य भाइले यो हाम्रो सेवाको कुरा सुन्नु भएर एउटा भिडियो बनाएर यहाँहरूलाई सबैलाई जानकारी गराउनु भयो।
हजुर
त्यसपछि यहाँहरूले सबैले औषधि पनि खानुभयो, तैपनि हाम्रो अहिले चित्त बुझेको छैन, धेरै व्यक्तिहरू औषधि खानुभएको छैन। काठमाडौँमा मात्रै पनि, काठमाडौँ, पाटन, भक्तपुरमा पनि धेरैजना औषधि खानबाट वञ्चित हुनुहुन्छ।
हजुर
म आज के अनुरोध गर्न चाहन्छु भने यो औषधिले कुनै पनि किसिमको तपाईँलाई नोक्सान गर्दैन। चिनीको सानो सानो गोली जस्तो 6वटा गोली हो, खाएर यदि तपाईँलाई रोग लागेन भने हामीले ठुलो सन्तोष हुन्छ, नखानुभयो भने रोग लाग्ने सम्भावना धेरै हुन्छ। त्यसकारण यो औषधि हाम्रो विश्वास गरेर, हाम्रो कुनै पनि यसमा स्वार्थ छैन, हामीले कुनै पनि यसमा लाभ लिने प्रयास पनि गरेका छैनौँ र हाम्रो त्यस्तो कुनै नियत पनि छैन। त्यसकारण एकचोटि औषधि खाएर स्वस्थ हुने उपाय गर्नुहोस् भन्ने हाम्रो अनुरोध छ। यहाँ दुई तरिकाको प्याकिङ गर्छौँ हामी।
हजुर हजुर
एउटा यो बट्टामा प्याकिङ छ, यो बट्टामा जुन प्याकिङ छ यो 5 व्यक्तिको लागि हो।
हजुर।
यसमा यो एक बट्टामा 5 जना व्यक्तिलाई पुग्ने औषधि छ।
हजुर।
यो एउटा प्लास्टिकको जुन पाउचमा हामीले राखेका छौँ यो एक व्यक्तिको लागि हो, सिङ्गल।
हजुर।
यसमा 6 गोली छ, यसमा 32 गोली छ।
हजुर।
अब यसको खाने तरिका चाहिँ के छ भने यो खाली पेटमा बिहान उठ्ने बित्तिकै एक एक गोली खाली पेटमा जिब्रो मुनि राख्ने। यो औषधि खाने भन्दा आधा घन्टा अगाडि पनि केही खानु हुँदैन, आधा घन्टा पछाडिसम्म पनि केही खानु हुँदैन। यो औषधि जिब्रोमा राखिसकेपछि पानी केही पनि पिउनु पर्दैन, आफै गलेर जान्छ। यो औषधि खाइसकेपछि पानी पनि पिउनु हुँदैन। साथसाथै यो औषधिको सबैभन्दा कुरा के छ भने 3 दिन लगालग, भोलि पर्सि निको पर्सि भन्नुको मतलब 3 दिन लगालग खाने, त्यसपछि एक हप्तापछि एक एक गोली 3 हप्तासम्म, भनेपछि जम्मा एक व्यक्तिले 6 गोली खाए पुग्छ एक महिनाभित्र। र यो जुन सिङ्गल र यो फ्यामिली प्याक जुन छ यसमा चाहिँ 5 जनाको लागि, कसैलाई पारिवारिकको लागि चाहिन्छ भने हामीले 5 जनाको हिसाबले दिन्छौँ र कुनै एकजना व्यक्ति हुनुहुन्छ या परिवारमा 7 जना 8 जना हुनुहुन्छ भने 5 जना प्लस 2 प्याकेट दिन्छौँ।
हजुर।
यस तरिकाले यसको खाने तरिका हो।
यो खाने तरिका।
यो औषधिलाई हातले पनि छुनु हुँदैन।
हजुर।
यसलाई चाहिँ यो बट्टाको बिर्कोमा निकाल्ने या कागजमा निकालेर खाने, कुनै मेटलले पनि छुनु हुँदैन यो औषधि। यसलाई घामबाट र ओसबाट बचाउनुपर्छ यो औषधि।
अनि के के गन्ध आउने कुराहरू नखानु।
त्यो लेखेको म तपाईँलाई पुरै।
हुन्छ ल। र तातो खबर हेर्नुहुने दर्शकहरू सामु यो खाने तरिका त उहाँहरूले भन्नुभयो, जस्तै तपाईँले शुक्रबारबाट सुरु गर्नुभयो भने शुक्रबार बिहान खाली पेटमा आधी घन्टा अगाडिदेखि नै पानी नखाएर आधी घन्टा यो खाइसकेको आधी घन्टा पछाडिसम्म तपाईँले केही पनि नखाने। शुक्रबार बिहान, शनिबार बिहान, आइतबार बिहान, यो इक्जाम्पल है एउटा, 3 दिन खाने अनि अर्को आइतबार, अर्को आइतबार, 3 हप्ता गरेर 6वटा गोली चाहिँ एकजनाले खाने। यसको बारेमा म आर्टिकलमा पनि लेखेर म हाल्नेछु। र रोग प्रतिरोधात्मक क्षमता आर्सेनिक एल्बम 30C भन्ने हो, यसको रोग प्रतिरोधात्मक होमियोप्याथिक औषधि हो, जुन मारवाडी सेवा समितिबाट निःशुल्क सबै नेपालीलाई दिनुभएको छ, उहाँहरूले सेवा गर्नुभएको छ यो महामारीमा। खाइदिनु होला, मेरो पनि अनुरोध छ। र यो समयको लागि सबैलाई एकदमै thank you so much, किनभने यति ठुलो चाहिँ सबैलाई खुवाउँछु भनेर यो आँट्नु नै सबैभन्दा ठुलो कुरो हो र 1 करोडलाई खुवाउनु भनेको करिब 30-35% जति त नेपालीलाई पुगिसक्यो, होइन त? एकदमै धेरै धेरै धन्यवाद सबैलाई है त, एकदम thank you so मच है।
नमस्कार, धन्यवाद।